नमस्कार त्यस्तो छ। Welcome to my another vlog. आज चाहिँ न्यु इयर, हामी दिउँसो बस्दा घुमेर अब आफ्नै रूपमा आइसक्यो नि त होइन। अब म चाहिँ मेरो काम ए के अरे घरमा
रुम भन्नुभएको आफ्नो रुममा के?
ए आफ्नै रूपमा भनेको, रुममा भने पनि जस्तो लाग्यो क्या, किनकि सधैँ रुममा बस्ने बानी भएर। अनि म चाहिँ यहाँ मसला टक्क पिस्दैछु, यहाँ बुहारी क्यामेराम्यान भइरहेछ, उता गाइजहरू मस्त बसिरहनु भएको छ। यता ठुलो मम्मी के गर्दै हुनुहुन्छ देखाइदेऊ न।
ठुलो मम्मी के गर्दै हुनुहुन्छ?
ल मामु भनिदिनुहोस्।
के गर्दै हुनुहुन्छ भन्नु कालो न कालो।
ल अब हामी आज के के गर्नेवाला छौँ हेर्दै गर्नु होला है त।
म भात बसाउँदैछु।
मम्मी भात बसाउँदै हुनुहुन्छ, हामी
खानै पर्यो।
हजुर
हाम्रो भ्लगर दिदी चाहिँ अचार पिस्न आँट्नु भएको छ गाइज।
टमाटरको अचार हो,
गाइज आज हामी वनभात गरेर आएको।
वनभात गराएको टमाटरको सानो लोकल टमाटर, हरियो खोर्सानी।
वनभात गरेर हामीले सानी यता, सानी यता हो, यता
ढेडी भन्दैन उनीहरू।
ढेडी हो।
धेरै भनेर टके नि बाबालाई
को कसले? आमा को हो?
कहाँ डोलाएको?
को हो?
लाटी भइरहेछ।
को हो?
धेरै मान्छे देखि नि त, नभए यति लामो देखेर आउँथे।
ल
Welcome back guys. अब चाहिँ हामी टक्क लाएर खाना खान लागिरहेछौँ। ल यता चाहिँ हाम्रो वेटर हुनुहुन्छ, वेटरजी टक्क खाना लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ यता अर्को वेटर, वेट्रेस सरी, यता फेरि कुक मासु।
ऊ
ल
ल्याम।
के के बोल्छिन् बुहारी?
छोरी
हजुर
ऊ त्यहाँनिर थाल छ भित्र,
थाल यो
बटुको पनि त्यहीँ छ,
ल बटुको त छैन, डाँट्नु भयो।
छैन र?
यता चाहिँ छ। ल यता चाहिँ हामी टक्क लाएर गर्दैछौँ। यता चाहिँ एउटा वेटर, एउटा वेट्रेस, कुक, यता चाहिँ के मोबाइल चेस,
तू मेरे से प्यार करती है।
यता चाहिँ अरू सब बिजी गाइस। यता चाहिँ तु मेरे से प्यार करती है नहीं करती भन्ने अकेले मोबाइल चलाउँदै बस्दै हैन हैन।
हो गाइज हो।
ल अब हामी
वेटर मलाई चम्चा ल्याइदेऊ न।
अर्डर चम्चालाई ल्याइदिनु पर्यो रे।
अनि के मलाई यो खाना धेरै हुन्छ त अहिले मासु खानु परेको,
उफ भ्लग भएर लजाएको ल गाइस, यो भन्दा
मासु खानु पर्दैछ क्या गाइज अहिले पोलेको।
ए
क्यामेरा अफ गरेपछि यति धेरै खानालाई
कति खानुहुन्छ नि हामीलाई थाहा छ होइन नानी?
आऊ।
ओके वाचिङ।
आउनु भएको धेरै भयो।
मम्मी मिठो छ मासु? मिठो बाउ मिठो? ल मिठो मिठो मिठो। म पनि अब खाएँ ल गाइज। अब के गर्नु, खाना त खाइसक्यो, खाएपछि माझ्नै पर्यो होइन बुहारी नानी?
नमाझे त भोलि केमा खानु?
खानु ल ल माझ ल। ओके बाई, म चाहिँ गएको। यता चाहिँ फेरि भाँडा माझिसकेर खाइसक्दा पनि यता तु मेरे से प्यार करती है या नहीं करती नै चलिरहेछ होइन,
गाह्रो छ मलाई।
गाह्रो छ। ल ओके, मेरो अलिकति काम छ, भेटौँला फेरि। ल गाइज यहाँ चाहिँ हाम्रो पूजा दिदीलाई मनपर्ने चिज चाहिँ आफै अघि खाना कम खाइ खाइकन यहाँ बनाउँदै हुनुहुन्छ, पेट खाली राखी राखी। नाइस चप्पल, thank you. यता चाहिँ यस्तो चलिरहेछ ल। यता हेर्ने म चाहिँ भर्खर आएको गाई,
कति बेला पाला आउँछ खाने भनेर होइन भाइ, पर्खाइमा छु।
कति बेला पाक्छ भनेर चाहिँ। ल ओके, यस्तै चलिरहेछ ल आज न्यु इयरमा चाहिँ, new year evening.
होइन तपाईँ
Okay welcome back guys. यता चाहिँ आज न्यु इयरको भ्लग दिउँसो बिहान दिउँसोको हेर्दै हामी चाहिँ अब यतातिर लागेका छौँ। यता जे पनि हाम्रो पूजा दिदी त आफ्नो फेभरेट मात्र बनाउनुहुन्छ। सुसनको त्यो फेभरेट हो?
होइन, सुशान्तको फेभरेट के हो?
ए
सुशान्त
सुसनको फेभरेट के हो सुसन?
चाउमिन र ललिपप।
अनि सजिनाको भन।
दुइटै छैन। अनि सजिनाको?
मोमो र चाउमिन।
मुसीको लागि।
ल ल त्यसै भन्नु न, यस्तै भन्नु। गाइस अब हामी चाहिँ न्यु इयरको मर्निङ डे प्लस इभिनिङमा फेरि यस्तो भइरहेछ ल गाइस।
तिम्रो सासु आमासँग यो बागेर लिएर आऊ। को हाने यो तिनटा चाहिँ?
सानीमा बुवा
हामी बोलेको त सुनिएन त।
अनि अर्को
आयो अनि अलिकति
ठुलो मम्मी लाइटर दिनु न।
यता थियो रियाक्सन हो फेरि।
मरे। ओहो रिएक्सन।
लाइटर।
आयो
अलिक प्लास्टिकले छोपेर खान्छु।
ल ल बुहारी यहीँ छ नि त अनि। ल
देख्ने बित्तिकै बुहारी देख्नै छोड्नु भयो।
यता यो देख, यो हुने बित्तिकै मम्मीले बुहारी देख्नु भएन।
यता मम्मीलाई यहाँ छ फेरि
मम्मी ए मेरी आमा
दिइहाल्छु।
रमाइलो छ न्यु इयर?
एकदम
हामी यता छौँ, यो भ्लग हेर्नु भएको छैन भने नि गएर हेर्नु होला ल।
अनि हो। ल यो पोल्नेमा पूजा दिदी अनि डेकोरेसन गर्नेमा सुसनलाई धेरै धेरै धन्यवाद।
मिठो छ।
अचार पिस्ने मुसीलाई पनि हामीले नि रुँगेर साथ दिएको छौँ है, हामीले त रुँगेर साथ दिएको।
मैले चाहिँ अचार पिसेको थिएँ ल।
मम्मी
ए ल ल
म त फिल्म हेरिरहेको छु है।
आमा,
ल तेरो पालो।
हामीले फिलिङ
welcome back guys,
ल अरे भाइ तिम्रो पालो, म त यताबाट उता उताबाट यता दिने मात्रै हो।
welcome back. अघि चाहिँ हामी खाँदै थियौँ, यो हुक्काको स्ट्यान्ड खै के भयो, त्यस पछाडि बनाउनलाई जानुभएको थियो। म त पर्खिँदा पर्खिँदै निदाएछु। अहिले म त भर्खर उठेर भ्लग बनाउनुको लागि बिउजेको होला।
ए यो फिल्म को हो? मास्टर साहबको जग्गा गइदियो कि आउन थाल्नुभयो
यता घर ज्वाइँ मुभी पनि हेर्दै हुनुहुँदो रहेछ, म चाहिँ अहिले बिउजेको। त्यस पछाडि अब तपाईँहरूलाई गुड नाइट भन्नु आएको ल। यता चाहिँ यस्तो चलिरहेको रहेछ गाइजहरूको फेरि। अनि ल ल
तान्न
भ्लगमा हाल्नु ल नि त।
के भयो त नि? अब
स्कुलै त कहिलेकाहीँ मात्रै खुल्थ्यो, अल्छी लागेर जानै छोडेँ।
यिनीहरूलाई अल्छी लाग्यो अरे।
अब मास्टर साहब आउनुभएछ, फेरि जानु पर्ला।
ल हाम्रो यता यस्तो प्रो होइन,
हो
भलिबलको भूत लागेपछि पढाइमा मनै भएन।
अलिक नजिकबाट
कहिले कता कहिले पढेको भए त म पनि मास्टर भइहाल्थेँ नि।
ल क्यामेरै छोप्दिनँ तर।
गाइस हाम्रो चाहिँ अब ह्याप्पी न्यु इयरको इभिनिङ पनि यसरी नै बित्यो यहाँ दमकमा, बेलडाँगीमा, ढुकुरपानीमा, ठुलो मम्मीहरूको घरमा।
पार्टीले सिकाएको पनि त्यही बन्दुक चलाउनु हो। तपाईँको उमेर पनि ढल्किसक्यो।
अब तपाईँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो बुढो त पूजा परेको भएछ।
ल पूजा ह्याप्पी न्यु इयर कस्तो भयो? न्यु इयर कस्तो भयो?
न्यु इयर त रमाइलो भयो, एकदम रमाइलो।
रमाइलो भयो होइन? हामीले चाहिँ रमाइलो गरेर। मम्मी कस्तो भयो तपाईँको
के आएछ भनेर।
बन्दुक बेच्न
new year?
जो भए पनि बस्छ।
Good day, अहिले गुड इभिनिङ भयो होइन?
पार्लेजी
पूजा दिदीको कस्तो भयो?
मेरो दामी
म टाइगर हौ,
टाइगर निस्किनु।
भयो।
ल च्याउ दिदीको कस्तो भयो?
टाइगर भन्छु न।
हो ल
टाइगर बाघै भएछ नि, बाघ
तपाईँलाई प्लास्टिक ल्याउनु साह्रै मन पर्यो।
ओके, मेरो पनि अब एक निन्द्रा पुर्याएर उठेर झन् बबाल भएको छ। अब त थकान सकान सब दिउँसोको मरेकै छ।
लाइक सेयर
ओके ल
को केटी कोही मन पर्यो भए।
के के भन्नु रे?
लाइक सेयर गरिदिनु पर्यो दिदीकोमा, हाम्रो
यत्रो मेहनत गर्नु भएको छ, निद्राबाट उठी उठी।
उठेर पनि।
आयो ल ल भाइले जे जे भन्यो त्यो सबै गरिदिनु ल।
नोटिफिकेसन बेल आइकन पनि बजाउनु पर्छ।
Okay, thanks for watching and bye bye again, happy new year.
अब एउटा।